हेलो एभ्रिवान, फेरि पनि म तपाईँहरूमाझ मलेसियाको डिमान्ड लेटर लिएर उपस्थित भइसकेको छु। यो पनि शून्य लागतको डिमान्ड हो। त्यसैले गर्दा तपाईँहरू पनि यो कम्पनीमा आउन चाहनुहुन्छ भने समयमा नै मेन पावरमा सम्पर्क राखेर आउन सक्नुहुनेछ। र यो कम्पनीको नाम के हो, यो कम्पनीमा के के उत्पादन हुन्छन् र यो कम्पनीमा के के फेसिलिटिजहरू छ भनेर म तपाईँहरूलाई यो डिमान्ड लेटरको अन्तिमसम्म म भन्दै जानेछु र त्यहाँसम्म अन्तिमसम्म तपाईँहरूले हेरेर साथ अनि सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु म। र म यो डिमान्ड लेटर सम्बन्धी जानकारी दिन गइरहेको छु र ध्यान दिएर सुन्नुहोला र ध्यान दिएर हेर्नुहोला। यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरेर साथ दिनुहोला। र यो कम्पनीको नाम रहेको छ UWC holding SDN BHD रहेको छ। यो कम्पनीमा उत्पादन हुने भनेका मेटल सम्बन्धी तथा मेडिकलहरू अर्थात् मेडिकलहरूमा युज हुने कुराहरू जस्तै र यो कम्पनीमा उत्पादन हुने भनेका प्रोडक्टहरू रहेको छ प्रेजिसन CNC मेसिनिङ र निर्माण अनुकूलित धातुहरू भागहरू, सटिक मेसिन गरिएका कम्पोनेन्टहरू र पाता धातुहरूको निर्माण गरिन्छ। अर्थात् विभिन्न किसिमका सानादेखि लिएर ठुला किसिमका धातुहरू प्रयोग गरेर उत्पादन हुने कुराहरूलाई उत्पादन गर्ने गरिन्छ। र त असेम्बली र टर्नकी समाधानहरू, मेकाट्रोनिक एसेम्बली, स्वचालित वेल्डमेन्टहरू र मेसिन स्वचालन सेवाहरू पनि यसमा उत्पादन गर्ने कुराहरू गरिन्छ। र त्यसगरी विशेष उपकरण र अवयवहरूमा अर्धचालक वेफर उपकरण, चिकित्सा उपकरण जस्तै बिरामी लिफ्टहरू, भ्याकुम पम्पहरू र 5G स्वचालन उपकरणहरूका लागि यो कम्पनीले विशेष गरी उत्पादन गर्दछ। ती क्षेत्रहरूमा यसले विशेष गरी उत्पादनहरू गर्दछ, प्रोडक्टहरू उत्पादन गर्दछ। त्यसले गर्दा यो कम्पनीमा तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई एक्सपिरियन्स पनि हुने भयो। यो कम्पनीमा उत्पादन गरेका सामानहरूलाई तपाईँले अन्यत्र यो कम्पनीमा काम गरिसकेपछि तपाईँलाई धेरै एक्सपिरियन्स हुन्छ र तपाईँलाई जानकारी हुनेछ। र तपाईँलाई म यो भिडियो सम्बन्धी, डिमान्ड लेटर सम्बन्धी के कस्तो छ भनेर म तपाईँलाई जानकारी दिनको लागि म मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत तपाईँलाई म जानकारी दिन गइ जानेछु। र तपाईँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई पज गरेर तपाईँहरूका धेरैभन्दा धेरै साथीहरूले यो भिडियो पुऱ्याउनु होला भन्न चाहन्छु म। र म ढिला नगरी म मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत वैदेशिक रोजगार एप्लिकेसन युज गरेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। यदि तपाईँहरूले पनि यो डिमान्ड लेटर फेक हो अथवा ओरिजिनल हो भनेर वैदेशिक रोजगार एप्लिकेसन मार्फत र वैदेशिक रोजगार वेबसाइटबाट पनि तपाईँहरूले यो भिडियो फेक हो अथवा ओरिजिनल भनेर पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ। र म ढिला नगरी म यो डिमान्ड लेटरतर्फ जाँदैछु, ध्यान दिएर सुन्नुहोला। मैले मेरो मोबाइलमा भएको वैदेशिक रोजगार एप्लिकेसन ओपन गरेर तपाईँलाई म यो डिमान्ड लेटरबारे जानकारी दिन गइरहेको छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई बज गर्नुहोला। र यदि तपाईँहरू फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने फेसबुक पेज रिसर्च नेपाललाई पनि तपाईँहरूले फलो गरेर त्यसमार्फत पनि हेर्न सक्नुहुनेछ। र तपाईँलाई म जानकारी दिन गइरहेको कम्पनी अर्थात् देश मलेसियालाई चुज गर्दैछु, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। र मैले थोरै तल स्क्रल डाउन गरेर तपाईँलाई म देखाउन गइरहेको छु, हेर्दै जानुहोला, ध्यान दिएर सुन्नु, तपाईँले पनि हेर्न सक्नुहुनेछ। र हेर्दै जानु, इथिकल सम्बन्धी धेरै ऊहरू छ, हेर्न सक्नुहुन्छ। बिल्कुलै जिरो कस्ट लगानी हो। त्यसले गर्दा तपाईँहरू कुनै पनि एजेन्टहरूलाई तपाईँले तिर्न पर्दैन पैसा। यो बिल्कुलै जिरो कस्ट भएकोले गर्दा तपाईँहरू कुनै एजेन्टसँग नफस्नु होला। तपाईँहरू डाइरेक्ट तपाईँ मेन पावरमा गएर पनि अन्तर्वार्ता अथवा त्यहाँ सेलेक्ट हुनुहुन्छ अथवा अन्तर्वार्ता दिनको लागि तयारी हुनुहोला। र यो अवश्य पनि जिरो कस्ट रिक्रुटमेन्ट हो। त्यसैले गर्दा तपाईँहरू पनि जिरो कस्ट लगानीमा अर्थात् लगानी बिना लगानीमा तपाईँ आउन सक्नुहुनेछ। यो इन्टरनेसनल मेन पावर रिक्रुटमेन्टमा गएको छ। र त्यसै गरी यसमा मिनिमम क्वालिफिकेसन भनेको एसएलसी पास चाहिनेछ। त्यसै गरी वर्क एक्सपिरियन्स भनेको according to position, visa ticket provide, food provide, accommodation provide, pre medical Nepal provide, employment insurance provide by hiring company, contract period 2 years र फ्याक्ट्री वर्करको लागि कामदारको आवश्यक भएकोले गर्दा जम्मा मेलहरूको लागि 51 पर्सन चाहिएको छ, 51 जनाको माग भइ आइरहेको छ। र यसमा इक्विपमेन्ट भनेको basic computer skill, a good commercial in English, a position smart to member, able to follow instruction actually friendly। र म तपाईँलाई जानकारी दिन गइरहेको छु डिमान्ड लेटरबारे, ध्यान दिएर सुन्नुहोला। यो पूर्णतया शून्य लागत अन्तर्गत मलेसियामा वैदेशिक रोजगारीको अवसर हो।
त्यसैले गर्दा तपाईँहरूले कुनै पनि एजेन्डा नसमाउनु होला। र यो कम्पनीको नाम रहेको छ UWC holding SDN BHD, UWC holding SDN BHD रहेको छ कम्पनीको नाम। र त्यसै गरी यसमा कामदारको यसको पूर्व स्वीकृति मिति भनेको 2026 4 महिना 3 तारिकको दिन छ भनेपछि 2082 12 20मा यसको पूर्व स्वीकृत भएको छ भने चलानी नम्बर रहेको छ, रिफरेन्स नम्बर रहेको छ 60252900, 60252900 रहेको छ भने त्यसै गरी लट नम्बर रहेको छ, एलटी नम्बर रहेको छ 340381, 340381 रहेको छ। ध्यान दिएर सुन्नुहोला, तपाईँले यो एलटी नम्बर र यो चलानी नम्बरबाट पनि तपाईँले फेक हो अथवा ओरिजिनल भनेर पनि तपाईँले वैदेशिक रोजगार वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ भन्न चाहन्छु म। त्यसै गरी कामदारको पद भनेको फ्याक्ट्री वर्कर, कामदारको सङ्ख्या भनेको 51 जना पुरुष। त्यसै गरी न्यूनतम योग्यता भनेको तपाईँको एबल टु भन्ने छ, त्यसमा काम गर्न दक्ष हुनु पर्यो। त्यसै गरी बेसिक स्यालेरी भनेको मलेसियाको 1700 बेसिक छ अहिले। र ओभरटाइम भनेको कम्पनीको नियमअनुसार दिनमा काम गर्ने घन्टा भनेको 7.5 घन्टा, त्यसै गरी काम गर्ने हप्तामा काम गर्ने भनेको 6 दिन। त्यसै गरी तपाईँको खाने सुविधा छैन, बस्ने सुविधा छ। कन्ट्र्याक्ट पिरियड भनेको 2 वर्षको हुनेछ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ, अन्य कुराहरू पनि तपाईँले यो भिडियो लामो हुनसक्छ, त्यसैले गर्दा म यो उ गर्न गरिनँ। तपाईँले पनि यो डिमान्ड लेटर मैले त्यहाँ स्क्रिनमा राखिदिइरहनेछु, तपाईँले हेर्न सक्नुहुनेछ। र त्यसै गरी म यसको अन्तर्वार्ताको मिति भन्न गइरहेको छु। तपाईँको पहिलो अन्तर्वार्ता भनेको पूर्व छनौट अभिकरण भनेको 34/2082मा हुनेछ कार्यालय परिसरमा भने फाइनल अन्तर्वार्ता अर्थात् 13 अप्रेल 2026मा हुनेछ, 30 34/2082मा हुनेछ। त्यसै गरी फाइनल अन्तर्वार्ता भनेको 16 अप्रेल 2026मा हुनेछ भनेपछि वैशाख 3 2083मा हुनेछ कार्यालय परिसरमा भनेपछि यो डिमान्ड लेटर गएको मेन पावर रहेको छ International Manpower Recruitment Private Limited, Gwarko 7, Lalitpur, Nepal. Telephone number 015204346, त्यसै गरी 015204347, 014204348मा पनि सम्पर्क गर्न सक्नुहुन्छ भनेपछि मोबाइल नम्बर रहेको छ +977980104562 8, 9862283838 8। यसमा कन्ट्याक्ट गर्ने समय भनेको बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भन्न चाहन्छु भन। र तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिएर भिडियो अन्य धेरैभन्दा धेरै साथीहरूलाई पुर्याइदिनु होला भन्दै म पनि यो भिडियो मार्फत बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।